मिडियाहरू खोलेर हेर्नुभयो भने विभिन्न व्यक्तिको नामहरू खोलेर हेर्नुभयो भने सांस्कृतिक विचलन र विभिन्न काण्डहरू, खासमा माछा, ठुलो माछा र सानो माछा स्थापित भएर गएको छ। हामीले माछा बन्नको लागि पठाएका थिएनौँ। हामीले खासमा यो क्षेत्रको विकासको लागि, नेपाली समाज विकासको लागि र नेपाली जनताको सुख र खुसीको लागि विभिन्न नीतिहरू बनाऊ, तर परिणाम आज चाहिँ बालुवाटारको सरकारी जग्गा विभिन्न नेताको नाममा 100 केजी सुनको कमिसनमा विभिन्न नेताको नाममा, सँगसँगै झापाको गिरिबन्धु टी स्टेट चाहिँ त्यो सरकारी जग्गालाई चाहिँ व्यक्तिको नाममा अथवा चाहिँ एउटा कम्पनीको नाममा ल्याउनलाई नीति निर्माण गर्ने यी कुराहरू हामीले देख्दै आयौँ। अझ भन्ने हो भने लाउडा मतलब वाइट बडी विमान खरिद गर्दाखेरि अरबौंको भ्रष्टाचार गरेको कारणले तत्कालीन पर्यटन मन्त्री जीवन साई अहिले अख्तियारमा मुद्दा परेको छ, भर्खरै हप्ता दिन पनि भएको छैन।
यसपालि कति वर्ष भयो नि हैन, माथि डाँडामा गएर दिएको, दशमीमा गएर दिएको पहिला हो। अब यसपालि मुढामा बस्ने मुढामा दिनु पर्यो ल। हुन्छ। अब यसपालि डकेन्द्र सिंह थेगिमलाई मुढामा स्वतन्त्र उम्मेदवार पार्टीभन्दा माथि पार्टी छँदैछ, यसपालि त्यहाँ दिने।
म त केही जान्दिनँ त बाबा
हुन्छ, हामीले सुकेन्द्र सरसँग पनि भन्यौँ है आमा।
त्यसो भएको हुनाले उहाँहरू अहिले पनि सच्चिराख्नु भएको छैन। यहाँ आएर भोट माग्दा के भन्नुहुन्छ थाहा छैन, तर तपाईँ कम्युनिस्ट एमालेमा हुनुहुन्छ, तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ, तपाईँ माओवादीमा हुनुहुन्छ, ती व्यक्तिहरूको सन्दर्भमा तपाईँको धारणा के हो भनेर उम्मेदवारलाई सोध्नुहोस्। जीवन कुमार साई कृष्ण खाँडको सन्दर्भमा तपाईँको धारणा के हो भनेर तपाईँले सोध्नुहोस्। अनि सँगसँगै यी विभिन्न व्यक्तिहरू, अब केपी ओलीकै कुरा गर्दाखेरि उहाँको स्वकीय सचिव नै नक्कली भुटानी शरणार्थीको केसमा चाहिँ जेल चाहिँ पक्राउ परे, उहाँको बारेमा तपाईँले सोध्नुहोस्। चाहिँ हामीले के यो त्यसकै लागि पठाएका थियौँ हो, त्यसकै लागि तपाईँले भ्रष्टाचार गर्न, कमिसन गर्न र अरबौँ पैसा कमाएर हिजो चप्पलमा, भुक्के चप्पलमा हिँड्ने नेताहरू सिंहदरबार छिरेपछि एउटा केक काट्नको लागि, जन्मदिनको केक काट्नको लागि हेलिकप्टर रिजर्भ गरेर विभिन्न सुविधा सम्पन्न ठाउँमा पुगेको हामीले देखेका छौँ। त्यो अहिले पनि सामाजिक सञ्जालमा हामीले हेर्न पाउँछौँ। त्यसो भएको हुनाले काङ्ग्रेस, एमाले, माओवादी चाहे जुनसुकै पार्टी हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी, यिनीहरूले अहिले तपाईँको रवि लामिछाने गृहमन्त्री, वर्तमान गृहमन्त्रीकै कुरा गर्दा तपाईँले पल्टाएर हेर्नुभयो भने दिनैपछि केसहरू आइरहेको छ। 2 करोड चाहिँ उसको नाममा जनताको उठाएको पैसा, अनि चाहिँ जनताको उठाएको पैसा व्यक्तिको नाममा लगेर हिनामिना गरेको र अहिले पनि मुद्दा लागिरहेको छ। के त्यसकै लागि हामीले चाहिँ पार्टीहरू स्थापना गरेको हो? यदि होइन भने तपाईँ हामीले यो पटक यो उपनिर्वाचन इलामको क्षेत्र नम्बर 2 मा डकेन्द्र सिंह थेगिमलाई साझा स्वतन्त्र उम्मेद्वार, उहाँ सांस्कृतिक व्यक्ति हुनुहुन्छ, उहाँ सामाजिक व्यक्ति हुनुहुन्छ, उहाँ राजनीतिक व्यक्ति हुनुहुन्छ र लामो जन्मेदेखि अहिलेसम्म यही क्षेत्रमा यो क्षेत्रको सामाजिक राजनीतिक विकासको लागि, सांस्कृतिक विकासको लागि लाग्नु भएको एउटा शान्त स्वभावको र म्याच्योर नेता उहाँ भएको कारणले यसपालिको चुनावमा तपाईँ हामीले दायाँ बायाँ नसोचिकन हामीले अहिले तत्काल पार्टी परिवर्तन नगरे पनि भोट चाहिँ यो मुढा चिन्हमा लगाउनको लागि हामी यो यहाँको वरिपरि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक आग्रह अनुरोध गर्न आएका छौँ। उम्मेदवारहरूको कुरा गर्दाखेरि अब सोहाङजी अस्ट्रेलियामा भाँडा माझे भनेर उहाँले भन्नुभएको छ। अस्ट्रेलियामा भाँडा माझेर काठमाडौँ हुँदै टिकट लिएर यहाँ उहाँले कति पाइला यो क्षेत्रमा टेक्नुभयो, यो इलाममा कति महिना यहाँ बिताउनु भयो र खास गरी इलाममा के योगदान दिनुभयो उहाँलाई सोध्नुहोस्। होइन, उहाँभन्दा एमालेकै कुरा गर्दा उहाँभन्दा अब्बल धेरै दुःख गरेको कार्यकर्ताहरू हामीले देखेका छौँ। बुद्धि चाहिँ खनालको कुरा गरौँ अनि अन्यहरूको कुराहरू गरौँ, त्यहाँ लामो 20 वर्ष योगदान गर्ने मान्छेहरूलाई छोडेर एकैचोटि अस्ट्रेलियाबाट आएर एउटा टिकट यहाँ दिएको छ, जो यहाँ चाहिँ अहिले त निकै सम्पर्क बनाउनु भयो होला। आजभन्दा एक महिना अगाडि यहाँ इलामको मान्छेहरू उभ्याएर सोध्ने हो भने लगभग 100 जना मान्छेलाई नचिन्ने व्यक्तिलाई उम्मेदवारीको रूपमा किन उभ्याउनु पर्यो? किन उभ्याउनु पर्यो? हामीले चाहिँ यो भ्रष्टाचारको कुरा त गर्ने नै हो, के अर्को उम्मेदवार थिएन, एमालेमा योगदान गर्ने मान्छे थिएन? त्यसो भएको हुनाले यो स्वेच्छाचारी व्यक्तिवादी चरित्रको कारणले गर्दा उहाँलाई अगाडि बढाइएको छ। त्यसो भएको हुनाले हामीले सुवाङको विषयमा मैले कुरा गरेँ। अर्का व्यक्ति हुनुहुन्छ रासपाको साथी, युवा साथी, उमेरले युवा हुनुहुन्छ, तर उहाँको चाहिँ सामाजिक सञ्जाल र मिडियाहरू पल्टाएर हेर्ने हो भने 10 दिन अगाडि म त्यो रासोपाबाट चाहिँ हुँदै हुँदैन, त्यो चाहिँ एकदम गलत गर्ने पार्टीहरूकै लाइनमा छ, त्यो कारणले गर्दा म उहाँहरूसँग सहकार्य हुँदैन। त्यो पार्टीबाट टिकट लिने त पुरै जानुहोस्, छोडिदिनुहोस्, त्यो पार्टीसँग सहकार्य पनि हुँदैन, कुनै हालतमा म उठ्दिनँ भन्ने हिजो भर्खरै माओवादी छोडेको उहाँले तपाईँहरूलाई थाहा भएको हुनुपर्छ। 15 दिन अगाडि माओवादी छोड्ने, 15 दिन पछाडि रासोपामा हुँदैन भन्ने, फेरि 10 दिन पछाडि रासोपाको टिकट लिएर आउने। यहाँ विचार प्रतिबद्धताको कुरा, यहाँ चाहिँ व्यवहारको कुरा र जनताको सेवा गर्ने कुरा त परे छोड्नुहोस्, उहाँलाई अब अवसरको लागि जे पनि गर्न सक्ने मान्छेको रूपमा हामीले लिन सक्छौँ र यो प्रश्नहरू उहाँलाई गर्न सक्छौँ। त्यसो भएको कारणले उहाँलाई हामीले यसपालि भोट दिन सक्दैनौँ। 10 वर्ष 15 वर्ष पछाडि डकेन्द्र सिंह थेगिम जस्तो कन्टिन्यू यो क्षेत्रमा काम गर्नुभयो, जनताको काम गर्नुभयो, पालिकामा जानुभयो, वडामा जानुभयो, मजदुर किसानको काम गर्नुभयो भने यी दुईजना व्यक्तिहरूलाई 10 वर्ष पछाडि हेरौँला। तर फेरि चुनाव हारेपछि कोही काठमाडौँ जाने, कोही अस्ट्रेलिया जाने, कोही कहाँ जाने, त्यो स्थिति चाहिँ देखिन्छ। त्यसो भएको कारणले उहाँको म्याच्योरनेस पनि हामीले देखिनौँ, योगदान पनि देखिनौँ। त्यो कारणले हामीले यो मुढामा भोट मागिरहेको छौँ। अर्को व्यक्तिको कुरा गरौँ, हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवार डम्बर खड्काको कुरा गरौँ। उहाँ राजनीतिक इतिहास भएकै मान्छे हो, हामी सत्य कुरा सत्य नै बोल्नुपर्छ। राजनीतिक इतिहास भएकै मान्छे हो। उहाँले अगाडि पनि थोरै भोटले 114 भोट कि कति भोटले मात्रै थोरै भोटले हार्नु भएको हो। उहाँ एउटा योगदान गरेकै मान्छे हो। तर जहिले पनि रुखमै भोट लाउने हो त? उहाँको नेताहरू, उहाँले मान्नुपर्ने नेताहरू के गरिराख्नु भएको छ? खुमबहादुर खड्का, मैले अघि भनिहालेँ, खुमबहादुर खड्का भर्खरै जेलबाट निस्किनु भएको छ, त्यो चाहिँ भुटानी शरणार्थी काण्डमा। के उहाँलाई गृहमन्त्री नेपाली काङ्ग्रेसले, नेपाली जनताले रुखमा भोट लाउन त्यही गर्नको लागि पठाएको हो? जीवनबहादुर शाहीको व्हाइट बडी काण्डमा भर्खरै उहाँको ठुलो टिमलाई अहिले काङ्ग्रेसकै जीवनबहादुर शाहीलाई अहिले चाहिँ अख्तियारमा मुद्दा परेको छ, अख्तियारले मुद्दा दायर गरेको छ। अब चाँडै उहाँ जेल जानुपर्ने स्थिति हामी देख्छौँ। त्यसो भएको कारणले अब राष्ट्रिय भाउजू, हाम्रो भाउजू अहिले चाहिँ शेरबहादुर देउवाको मिसेस अहिले फरार छ भन्ने कुरा हामीले मिडियाहरूमा देखिरहेका छौँ। नेपाली काङ्ग्रेसले के मुख देखाएर यहाँ चाहिँ भोट माग्दै आउँछन् के? तपाईँ हामी काङ्ग्रेस नै हो भने, तपाईँ हामी काङ्ग्रेस नै भएर यदि हौँ भने पनि ती कुराहरूको कहिले सच्याउँछन् त? अहिले पनि ती नेताहरूलाई त कारवाही गरेको सुनिएको छैन, नेपाली काङ्ग्रेसले कारवाही गरेको छैन। त्यो कुरा के हो त भन्दाखेरि यी नेताहरू अब अरू चाहिँ पार्टीहरूको पनि कुरा गर्दाखेरि क्रमशः यसै गरी आइरहेको हुनाले के हामीले भ्रष्टाचार गर्न, अनियमितता गर्न, विभिन्न काण्डहरू चाहिँ घटाउन यसकै लागि हामीले भोट दिने हो त सधैँभरि? होइन भने यसपालि मत परिवर्तन तपाईँ हामी गरौँ। हामी पनि काङ्ग्रेसमा छौँ, एमालेमा छौँ, माओवादीमा छौँ, यहाँ हामी आउने टोली सबै विभिन्न पार्टीमा छौँ। तर यसपालि चाहिँ मत परिवर्तन गरेर ती पार्टीहरूलाई पनि सच्चिने, ती नेताहरूलाई पनि सच्चिने अवसरको रूपमा हामीले यसपालि डकेन्द्र सिंह थेगिमलाई भोट दियौँ। डकेन्द्र सिंह थेगिम भनेको 25 वर्ष चाहिँ शिक्षण पेसा गर्नुभएको एउटा चाहिँ अङ्ग्रेजीको एकदम यो जिल्लाकै एकदम चर्चित शिक्षक हुनुहुन्थ्यो। उहाँ पेन्सन हुनुभयो। त्यस पछाडि पेन्सन भइसकेपछि लामो सांस्कृतिक कार्यमा नेपाली समाजलाई चाहिँ एउटा उन्नत बनाउनको लागि जीवनभर उहाँ लागिराख्नु भएको छ। राजनीतिक हिसाबले, सामाजिक हिसाबले, यहाँको मजदुर किसानको हिसाबले तपाईँहरूले थोरै अब सम्पर्क कम होला, यद्यपि उहाँ चाहिँ एउटा योग्य उमेरको हिसाबले सबै हिसाबले योग्य भएको कारणले उहाँले चाहिँ एउटा त्यो ठाउँमा पुगेपछि यहाँको मजदुरको कुरा, यहाँको किसानको कुरा, यहाँको चाहिँ विद्यार्थीको कुरा, युवाको कुरा, ज्येष्ठ नागरिकको कुरा अनि यो क्षेत्रको विकास निर्माणको कुरा, त्यो कुराहरू चाहिँ त्यो सदनबाट बुलन्द आवाज घन्काउनु हुनेछ। र खास गरी अहिले पहिचानको आन्दोलनको कुरा, पहिचानको एउटा हस्तीको रूपमा उहाँ चाहिँ डकेन्द्र सिंह थेगिमको कुरा हो। डकेन्द्र सिंह थेगिमलाई अहिले समर्थन गर्नको लागि नेपालको चर्चित चाहिँ सामाजिक अभियन्ता स्वागत नेपाल अहिले इलाममै हुनुहुन्छ। अनि सँगसँगै युग पाठक तपाईँले सर्च गरेर हेर्नुभयो, सामाजिक सञ्जालहरू हेर्नुभयो भने नेपालका एउटा चर्चित लेखक चाहिँ युग पाठक चाहिँ उहाँ डकेन्द्र सिंह थेगिमको पक्षमा हुनुहुन्छ। र एउटा पूर्व चाहिँ प्रधानमन्त्री बाबुराम भट्टराई अहिले डकेन्द्र सिंह थेगिमसँग भोट माग्न आइराख्नु भएको छ। विभिन्न पार्टी नेपाल चाहिँ विभिन्न पार्टी एमाले भित्रको, काङ्ग्रेस भित्रको, माओवादी भित्रको, अन्य जसपा त पार्टीसँगै लागेको छ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँगै लागेको छ, जनमुक्ति पार्टीसँगै लागेको छ, नागरिक उन्मुक्ति पार्टीसँगै लागेको छ। त्यो कारणले उहाँको जित सुनिश्चित भइसकेको छ। र यहाँबाट पनि तपाईँहरूले केही भोट थपेर अत्यधिक मतले विजय गराइदिन हुनको लागि हामी हार्दिक आग्रह गर्दै यहाँ आएका छौँ। र फेरि पनि दोहोऱ्याएर भन्छु, यहाँ आउन सक्छ भोलि चाहिँ ब्रोइलर कुखुरा लिएर आउन सक्छ, खसी लिएर आउन सक्छ, सुँगुर लिएर आउन सक्छ। त्यस्ता मान्छेहरूलाई सधैँभरि हामी एक बटुको चाहिँ मासुमा हामीले सधैँभरि यो देश, हामी यो बाटो हिँड्यौँ, यो त कुरै छोडौँ, माङ्गेना त्यो चाहिँ पवित्र स्थल, धार्मिक स्थल चाहिँ जाने बाटो अहिलेसम्म पनि योभन्दा राम्रो अहिलेसम्म बनेको छैन। के गरे त अहिलेसम्म 25 वर्षमा? त्यो भएको कारणले हामीले हाम्रो विभिन्न पार्टीको काङ्ग्रेस एमालेको पार्टी र चाहिँ ती नेताहरूलाई सुधार्न सच्याउनको लागि पनि हामीले यसपालि चेतावनी स्वरूप र भोट परिवर्तन गरेर हामीले चाहिँ यो मुढा चिन्हमा भोट लाउनको लागि हामी हार्दिक अनुरोध गर्दै यहाँ आएका छौँ। हामी विभिन्न ठाउँमा जाने कुरामा एकदमै ठुलो माहौल चाहिँ डकेन्द्र सिंह थेगिमको पक्षमा हुनुहुन्छ। तपाईँहरूलाई एउटा जानकारी पनि गरौँ, डकेन्द्र सिंह थेगिम चाहिँ नेपालको एउटा चर्चित, नेपालको एउटा साङ्गीतिक क्षेत्रको गहना, सुनिता थेगिमको आफ्नै बाउ अनि अन्तर्राष्ट्रिय रूपमा चर्चामा रहेको गायक चाहिँ एकदेव लिम्बूको आफ्नै चाहिँ बाउ बुवा हुनुहुन्छ। र उहाँहरू सहितको एउटा कलाकारको ठुलो टोली, राजेश पायलको कुरा चाहिँ तपाईँको दयाहाङ राई जस्ता चाहिँ कलाकारहरूले र चाहिँ तपाईँको ठुङठुङ हिजो अस्ति मैले सुन्दै थिएँ, त्यो चाहिँ राप्रपाको नेताले पनि हामी चाहिँ यो बरु सूर्य र रुखमा लाउनु भन्दा चाहिँ डकेन्द्र सिंह थेगिमको चाहिँ मतदान चिन्हमा भोट लगाउनुहोस् भनेर चाहिँ भनिरहेको। मैले यो भनेको होइन, तपाईँले सामाजिक सञ्जालमा पाइहाल्नुहुन्छ। सँगसँगै हर्क साम्पाङ अन्तर्राष्ट्रिय रूपमा एउटा काम गरेर जितेपछि काम गरेर स्थापित भएको चाहिँ मेयर, एउटा श्रमको संस्कृति बसाउने मेयर हर्क साम्पाङ अनि काठमाडौँ महानगरपालिकाको जस्तोको मेयर बालेन शाह अनि गोपी हमाल जस्ता चाहिँ स्वतन्त्र चाहिँ मेयरहरूले पनि उहाँहरूलाई सघाउन आइराख्नु भएको छ। विभिन्न सामाजिक सञ्जालहरू पल्टाएर हेर्नुभयो भने उहाँहरूले सपोर्ट गर्नु भइरहेको छ। इलामको माटोको लागि, इलामको चाहिँ यहाँको चाहिँ एउटा अर्ग्यानिक उम्मेदवारको रूपमा आएको डकेन्द्र सिंह थेगिमलाई भोट लाउन उहाँहरूले भनिराख्नु भएको हुनाले तपाईँ हामी विभिन्न सङ्घ सङ्गठनमा पार्टी भए पनि यी कुराहरूलाई प्रश्नहरू गर्दै डकेन्द्र सिंह थेगिमलाई भोट लाउन हामी हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले पछुताउनु हुँदैन, हामीले त पछुताइसक्यौँ। अहिले 10-8वटा काण्ड र भ्रष्टाचारको काण्डको कुरा तपाईँले पल्टाएर सुन्नु भने तपाईँलाई कस्तो लाग्छ? अनि हामीले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ बचाइराख्ने, ती व्यक्तिहरूलाई सधैँभरि हामीले मेरो पार्टी, मेरो चाहिँ सङ्गठन भनेर चाहिँ लाग्ने, के उहाँहरू साँच्चै चाहिँ विचारमा आबद्ध हुनुहुन्छ? कम्युनिस्टको विचार के हो? कम्युनिस्टको विचार भनेको त सबैले व्यक्तिगत सम्पत्ति राज्यकरण गरेर सम्पत्तिविहीन चाहिँ निजी सम्पत्तिविहीन समाजको मुलुक निर्माण गर्ने अनि चाहिँ साम्यवादतिर जाने। मान्छेको लोभ पापले हो समस्या ल्याएको छ। मान्छेलाई धन सम्पत्तिबाटै धेरै अपराधहरू भइरहेको छ विश्वमा। तर कम्युनिस्टको विचार त त्यो हो नि त। तर हाम्रो नेताहरूले त्यो गरेका छन् त। निजी सम्पत्ति चाहिँ त्याग्ने कुरा, निजी सम्पत्ति चाहिँ राज्यकरण गरेर एउटा साम्यवादतिर लाने कुरा गरेका छन् त। हामीले पत्याउँछौँ त्यो कुरा।
पत्याउँदैनौँ भने हामीले ती कुराहरू पनि सचेत गराउनुपर्छ। यिनै कुराहरू राख्दै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यसपालि चाहिँ चुनाव चिन्ह मुढामा भोट लाउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ हामी आएका छौँ र हामी कन्टिन्यू रूपमा चाहिँ यहाँको चाहिँ समस्याहरू पनि बुझ्दै आयौँ। बाटो, बिजुली, विभिन्न ठाउँमा पानी, खानेपानी, विद्यालय, स्वास्थ्य शिक्षाको कुराहरू गर्ने हो भने अझ जर्जर स्थिति छ। तपाईँ हामी अहिले चाहिँ निजी बोर्डिङको कुराहरू गर्दाखेरि, सहर टाउनको कुरा गर्दा, गाउँकै पनि कुरा गर्दाखेरि सहर टाउनको चाहिँ तपाईँको बोर्डिङको चाहिँ बोक्न नसक्ने गरी किताब बोकाएका छन् चाहिँ कमिसनको खेलमा विद्यार्थीले, बोर्डिङहरूले। अनि बोर्डिङको बिल सुन्दाखेरि बाउ चाहिँ ढल्नुपर्ने स्थिति छ। अनि उपचार गर्न लाउँदाखेरि अस्पतालको बिल सुनेर आमा फेन्ट पर्ने स्थिति छ। के हामीले यो 73 वर्षीय राजनीतिक इतिहासमा काङ्ग्रेस, एमाले र चाहिँ विभिन्न पार्टीका नेताहरूलाई त्यहीको लागि गर्न पठाएका थियौँ? अनि उहाँहरूको छोराछोरी चाहिँ एकदम सुविधा सम्पन्न, भ्रष्टाचार गरेको पैसाले पढाउने, हाम्रो चाहिँ धुलो मुलो चाहिँ यहाँ चाहिँ शिक्षा सरकारी शिक्षालयहरूको चाहिँ स्थिति कस्तो छ त्यो तुलना गर्ने हो भने जर्जर अवस्था छ। अहिले नै पार्टी छोडेर नयाँ स्थिति सिर्जना गरौँ भन्ने लागि नै हाल्छ तपाईँ हामीलाई। त्यसो भएको हुनाले हामीले यसपटक फेरि पनि दोहोऱ्याएर भन्छु, मुढा चुनाव चिन्हमा मतदान गरौँ। तपाईँ हामीले यो देशलाई, यो प्रदेशलाई समृद्धितिर अगाडि बढाउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अहिले एकछिनमा फेरि हाम्रो छोटो औपचारिक कार्यक्रम पनि हुनेछ र यहाँ।